तपाईँको हाम्रो एउटा कामको कुरा कसले सुनाइदिनु? तिमी पैसा दिएर
चोर ल्याएर
दर्ता गर्ने भनेर? यस्ता यस्ता कुरा हेरिदिनु पर्यो।
तपाईँहरू तिर्छ नपाउने को
होइन, तपाईँहरूले पनि एउटा
अनि त्यो हो। अनि त्यसपछि के हो भने तपाईँहरूले पनि गएर
अनि त्यो हो। अनि त्यसपछि के हो भने तपाईँहरूले पनि गएर
अनि तपाईँहरूले भन्नु सक्नु भएन भने तपाईँहरूले भन्न सक्नु पर्छ।
के केस गर्नुभयो? के केसले ल्याउनु भयो? के भयो, तपाईँले चाहिँ त्यो चाहिँ नबोल्नु क्या सर, त्यो बोल्नै हुँदैन।
निकालेपछि म तिर्दिनँ भन्नुहुन्छ। यस्तो क्या, पीडित हामी पनि छ नि त, तपाईँको पनि पीडित छ नि त, ठिक छ त।
पीडित दिदीबहिनीहरू, म तपाईँलाई एउटा कुरा भन्छु कि पीडित दिदीबहिनीहरूले कुरा ल्याएपछि त्यो के हो त उहाँले छानबिन गरिदिनु हो क्या सर। तपाईँ के उनीहरूको कानुनमा पनि त फेरि
फेरि
यहाँको चाहिँ सोसल मिडिया फर्केर हो नै।
उयो अरे होइन, त्यसरी चाहिँ बोल्न मिल्दैन।
मैले भन्नु त पीडित हामी पनि
कानुन समाजमा गएर मिलाइदिने कुरा हो, त्यस्तो छ होइन। ठिकै छ, कोसँग बोल्नुपर्ने हो, तपाईँहरूले दुई पक्ष राखेर छलफल
त्यो भित्रमा
अब पुलिसले तपाईँहरू हाम्रो यहाँ आएर उहाँले बोलाउनु पर्यो त्यो भन्नु मिल्छ त। अब त्यो दिदीहरूले पनि बोलाउनु पऱ्यो नि त सानो
होइन, त्यो त मिल्दैन हाल्ने मान्छेले।
भने सोसल त्यही भएर त्यसरी कराएर यदि हाकिमलाई चाहिँ फोन गरेको यहाँको
त। तपाईँहरू पनि त अलिकति जानकारी दिएर आउनु पऱ्यो।
होइन, यस्तो कुरा गर्नु भने अझ पनि धेरै कुरा फेरि मिलाउनु पर्ने हुन्छ है।
हाकिम म यहाँ छैन, म 4 वर्ष घरमा आएको छु, अब के गर्ने
होइन, मैले भन्न खोजेको
त्यो भोलि बोलाउनुहोस्, भोलि म बस्छु, भोलि आउँछु भनेर।
अब दुई पक्ष राखेर छलफल गराइदिने हो, तपाईँहरूलाई के
कहाँ जान्छ, कहिले जान्छ?
नराम्रो भएको
ए अस्ति हामी बसेको ठाउँ जान्दैन अस्ति एक दुईजना पठाउनु पऱ्यो।
मैले जागिर खान पाइनँ भनेर नमस्कार हजुर भनेर ढोकाएर दिदीबहिनीहरूलाई जम्मा बनाएर राख्ने ब्याङ्कले अनि अहिले यसरी केस हाल्न मिल्छ? त्यसले सिओमा हेर्न पर्छ नि त। बस्ने बेला चाहिँ सिओमा हेरेर पाउँदैन भन्ने भक्का भक्की जागिर खान लाग्ने।
त्यो भन्दा नि यस्तो के उहाँहरूले के हेर्न पर्थ्यो भने यहाँ बिउ दन्ता आयो होइन, सिडिओ कार्यालयमा यस्तो हिसाबले छ कि छैन, उहाँ यो हाम्रो हिसाबले चलेको छ, त्यो अनुसार उहाँहरूले चाहिँ बुझेर मात्र दर्ता गरिदिए भए यो राम्रो हुन्थ्यो। उहाँहरूले चाहिँ एउटा गृहमन्त्रीको चिठी मात्रै हेर्नुभयो क्या उहाँहरूले। सिधै त्यो आजमा
पर्यो समात्न गएको त होइन नि,
एक कति हजुरहरूसँग बरु पछि आयो होला, त्योभन्दा अघि हामी सानो हामीले पनि बुझ्छौँ के
आउनुहोस् भनेर बोलाएर लिएर आएको, समात्न होइन।
होइन। तर तपाईँहरूले पीडितको पनि हेरिदिनु पर्यो के, पैसा धन दिएको मात्रै होइन कि त भोलि गोजीमा पैसा टिप्ने उनीहरूलाई पनि हेरिदिनु पर्यो।
जुन शोषक दिदीबहिनीहरूलाई झुक्याएर शोषण गरेर खाने उसको विरुद्ध पर्ने, जुन मर्ने दिदीबहिनीहरू चाहिँ भेजा।
एकछिन पर्खिन न, पहिलाको हाकिम त सरेर सरो भएर गएको रहेछ।
अहिले यो ब्याङ्कहरू धेरै नै उयो गरिरहेको छ धेरै नै
कर्मचारी गएर रन्डी भारी रारी यही
यो यस्तो भएर के साधना
झुन्डेर मोर।
पीडित त हामी पनि, किन हाम्रो पनि लोन छ होइन, लोन हुँदैन भने त ल मैले अब यतिको
भुइँ धादिङ जिल्लाको साधनाको हाकिम आएको थियो अरे यहाँ, हो कि होइन म्याडम? हो कि होइन भन्नु त? अनि साधनाको हाकिमले चाहिँ जुन यो सङ्घर्ष समितिको के ऋण बढी देखाएर, ऋण बढी
त्यो भिडियोहरू नखिच्नुहोस् न भनेको कस्तो गर्ने के हो कि तपाईँहरूले?
त्यो भनेदेखि तपाईँहरूले त एउटा गाउँपालिकामा चाहिँ यत्रो अन्याय परेको उहाँ दिदीलाई चाहिँ त्यो शरीर रोकेर बसेको शरीर संस्था शरीर रोकेर कहाँ नदेखाउनुहोस् नदेखाओस् न त।
मान्छे त कति जान्छ त्यो
त्यो शब्द भन्न पाइन्छ?
अहिले त
पाइँदैन त।
मोर बरु हामी मिलाएर गरिदिन्छौँ भने मोर
के हामीले
त्यो तपाईँहरूले के के बोलेको
तपाईँहरू यसरी आउने होइन क्या, तपाईँहरू यसरी छलफल गर्ने हो भने तपाईँले साधना लघुवित्तको सरहरूलाई पनि इन्फर्मेसन गराउनु पऱ्यो, उहाँ
कतिजनाले तपाईँहरूले गर्नु त मुद्दा यहाँ हालेपछि तपाईँहरूको मान्छे यसरी आएको त लाउनु छ भने फोन गरेर बोलाउनु।
के मुद्दा हाल्यो उहाँहरू माथि हाल्यो।
हो,
सहमति हामीले समात्यो
हामी सबै
के पीडित भयो? तपाईँहरू आफै लोन निकाल्ने, पैसा तिर्दिनँ भने अनि त्यो झुन्डाउने अर्को महिना तिर्छु भने अनि यत्तिकै
तिर्न नसक्नु के नेपाली ब्याङ्कले तिर्न नसक्नु मर्न दिनु? अहिले मरिराख्ने बेला तपाईँहरूले प्रमाण दिनुहुन्छ, त्यसलाई मान्यता दिनुहुन्छ मरेका दिदीबहिनीलाई?
ऋण भनेको हाम्रो नि त, हाम्रो मैले पीडित परेको
बिखा झुन्डेर मर हामी भिडियो गर्छौँ।
त्यो कुरा नगर्नु, यो कानुनमा गइरहेको हामी पनि तपाईँहरूले भन्नुपर्छ क्या ब्याङ्कलाई।
हुन्छ क्या। हो यो त हामी पनि कानुन अनुसार तपाईँले सुन्नु क्या, त्यो साधन लघुवित्तको जुन कुनै पनि ब्याङ्क अथवा संस्था होस्, कुनै पनि होस्, तपाईँ कसैले
यस्तो मेयरलाई त हामीले
सुन्नु, अब यसो गर्नु, तपाईँहरू यसरी छलफल गर्नु हो भने तपाईँहरू उता जुन साधन लघुवित्त सरहरू बोलाउनु अथवा हामीले बोलाउने हो र के हामीले मुद्दा हालेर के दर्ता लिनु?
लघुवित्तको मुद्दा अहिले
ए हामीले पुलिस कार्यालयमा त तपाईँको जुन पनि मुद्दा लिँदैन भन्न पाउँदैन क्या।
त्यो त अब तपाईँको मुद्दा हाल्यो भने तहन त उहाँले
ए हामीले समय ल्यायो र भने छैन क्या, त्यो भने
पुलिसले भनेको कुरा चाहिँ रेकर्ड गर्नु न मोबाइलमा।
उहाँहरूले
भोलि गएर त केस चल्दै जान्छ नि त।
त्यही त साधारण लघुवित्तबाट त निवेदन के भनेर दिनुभएको भने उहाँहरूले चाहिँ पैसा तिरेन भन्ने कुरामा चाहिँ अब यति चारजनाको नाम हाल्नु भएको छ होइन, पैसा तिरेन भन्ने कुरा रहेछ।
त्यस्तो सहज दिदीबहिनीलाई चाहिँ दुनियाँ दिवाना गर्न पाइन्छ? लौ त अब यस्तो सङ्घर्ष समितिको आन्दोलन रहेछ, बिस्तारै तिर भएर पो जान्छ।
अब तिरेन भन्ने
यता चाहिँ चौकीमा
त्यही भएर अब तपाईँहरूले जवाफ दिनु पऱ्यो कि सर?
किन
अब
पुरा बाख्रा बेचेर भए कमाएर भए अब
तिर्दैनौ त भन्ने कुरामा चाहिँ निवेदन हाल्नु भयो क्या।
उसले चाहिँ त मोरेर
चाडबाडको
अनि तपाईँले सोध्नु पर्छ नि त।
तेरो भिडियो गर्छ, मेटा सिट खा, त झुन्डेर मर भनेर डोरी दिएर भिडियो गर्छौँ, हामी मुद्दा दर्ता गर्छु भनेर ऋण उठाउन पाउने।
कमाउ अनि बिस्तारै तिर्नु नतिर भन्ने दिनु हुँदैन, नतिर्न नि हुँदैन भएर पो सम्झाएर जान्छ।
आज मसँग छैन समय माग्दाखेरि ल्याएर मुद्दा हाल्नु, तपाईँहरूले दर्ता गर्ने
एक्कासी यहाँ प्रशासनमा आएर चाहिँ
के दर्ता गर्ने भन्नुभयो क्या? हामी पुलिस कार्यालयमा जुनको पनि निवेदन हामीले फिर्ता गर्नु मिल्छ
समय दिन पर्दैन, लिएको खान तिर्छु भने खान, तर समय पाउनु
तपाईँहरूले बुझ्नु पर्छ क्या, तपाईँहरूले त्यो दिदीबहिनीहरू त्यही
मिल्दैन क्या।
यसको रेकर्ड
सरहरू छ नि, तपाईँहरूले बुझ्नु पर्छ नि त।
समयमा समय खाएको
हामीले के बुझे छैन त? ल ठिक छ, मैले यता सुन्नु न, मैले भनेको ल ठिक छ, तपाईँ उहाँहरूले ऋण निकाल्नु भयो, ठिक छ,
के भन्ने कसो भन्ने, कोही दिदीबहिनीहरूले के गरौँ भन्नु पर्छ नि त।
समय चाहिँ
तपाईँहरूले कति महिनासम्म तिर्नुपर्छ? अब अथवा उहाँहरूले साधारण लघुवित्त उ दिनुभएको नि त।
चारजना दिदीबहिनीहरू देखेर यहाँ पेले हो क्या, कसले नसक्ने दिदीबहिनीहरू देखेर पेले हो
त्यो पेल्ने कुरा होइन क्या, पेल्ने कुरा होइन।
होइन, कमाएर तिर्छु भन्दा समय पाउँदैन भनेर कुन कानुनले भन्दो रहेछ?
किन नहुने भएदेखि किन
तैँले मैले तिर्दिनँ भनेर त होइन, उनीहरूले तिर्छु भनिरह नि।
तिर्दी भनिरह नि उनीहरूले।
समयमा कमाएर तिर्छु भन्दा समय नपाउनु कुन कानुनले भन्छ?
त्यही त ठिक छ, तिर्छ भने त हिजो कुरा मिलेर गयो होइन। ल कहिले असोजको 25 गते कि भदौको 25 गतेसम्ममा मिति दिएर गएको
चोरेर ल्याए पैसा हरायो एकदम चौकीमा ल्याएर पेस गर्ने दिदीबहिनीलाई।
भोलि चाहिन्छ भने
होइन।
त्यो चिठी यो चौकिया मात्रै आयो,
भोलि चाहिन्छ भने
त्यो
त्यसलाई चाहिँ सर
तपाईँहरूको
छैन होला
तपाईँहरूले सुन्नु न सर,
यो चौकिया मात्रै आयो कि धादिङ
भोलि चाहिन्छ भने
तपाईँलाई निवेदन त हाल्यो भने
जिल्लामा नि आएको त यो चिठी,
किस्ता भोलि चाहिन्छ भने
संसारै आएको यो चिठी त।
निवेदन हाल्यो भने त तपाईँहरूले जवाफ दिनु पऱ्यो कि उनीहरूलाई?
यो संसारमा चाहिँ मुद्दा दर्ता गर्नु हो नि तपाईँहरूलाई चाहिँ यहाँ मात्रै आएको।
कहाँ निवेदन त उहाँ जुन पैसा नतिर्ने भन्ने कुरोमा उहाँहरूलाई हाले हो, उनीहरू चाहिँ उहाँहरूले चाहिँ हाल्यो क्या,
तपाईँ के भन्ने लघुवित्तले के भन्ने भने
होइन, लघुवित्तले हाल्यो कि त्यसो भए त लघुवित्तले बोलाइदिनु पऱ्यो कि सर?
लघुवित्तले हाल्यो क्या उहाँहरूको माथि। अनि लघुवित्तले बोलाउनु तपाईँहरू पनि फोन गर्नु
लघुवित्तले के भन्ने भने यो चिठी
हामीले बोलाउने होइन,
दिदीहरूले त्यो
आहा,
तपाईँले दिदीबहिनीले बोलाइदिएपछि तपाईँले नै बोलाउनु
जसरी
यहाँ सुन्नु
पर्ने
दिदीहरूले पनि फोन गर्नु पऱ्यो नि त र, के मैले फोन गर्ने हो र, हामीले बोलाउने हो र?
न, के भन्ने भने लघुवित्तले यो चिठी आहा, किस्ता तिर्ने भए तिर, होइन भने तँलाई मुद्दा लाग्छ, थुन्ने अधिकार आहा हाम्रो।
होइन के त्यसो भने तपाईँहरूले यस्तो छ, तपाईँले त्यसो भन्नु भने आइन्दा कहिले पनि त्यो केस लिनै
कुन
उहाँ दिदीहरूले
हुँदैन।
लगाउनु पर्यो होइन?
होइन, दिदीहरूले हामी यो जुन अहिले पैसा छैन अरे, पैसा नभएपछि पछि असोजको 25 गते तिर्छौँ भनेको थियो होइन।
ल थुनुन त्यहाँदेखि आज यो दिदीबहिनीहरू सबैलाई हामी हामी चाहिँ पीडित मान्छे हो, हामी भरे भएको मान्छे होइन, हामी पीडित मान्छे हो।
अनि 25 गते तर त्यो कुरामा पनि मिलेर हिजो सहमति भएर गएको क्या।
के को तिर्ने? यो आन्दोलनले चाहिँ एउटा निर्णय
किन नहुनु? के तपाईँ हिजो के भएर गयो त?
जबरजस्ती निचारेपछि आउँदैन, डराउँदैनन्।
नआइकन कहिले पनि तिर्दैन।
के निचार्यो भन्नुभयो क्या तपाईँ?
त किस्ता हाल्ने कि तँलाई जिल्लामा लैजाऊँ भनेपछि हामी किस्ता
निचार्ने कुरालाई
निचार्यो
हाल्छौँ, भ्यानमा चढ
होइन, त्यो होइन कि सर।
पैसा मानौँ तपाईँको 1 लाख पैसा अर्कोले लानु भएको छ, त्यो मान्छेले म यतिमा तिर्छु भने तपाईँले त्यो पनि यसरी हालेर आएको छ भन्नु आउँछ आउँदैन?
भनेपछि भ्यानमा चढेर जिल्ला लाने कि त किस्ता हाल्ने भनेर अतेरेपछि म तिर्छु भनेर पाउन परेन। कमाएर तिर्ने समय दिनुपर्छ।
अनि सर तपाईँले चाहिँ
ए समय दिएको त, समय दिएको नि हिजो मिलेर गयो होइन उहाँ।
तपाईँहरूले चाहिँ चारजनालाई समाएर लघुवित्तको तपाईँहरूलाई बोलाउने नियम रहन्छ,
मिलेकै छैन, मिलेको छैन
ए।
उनीहरूलाई चाहिँ थुन्ने नियम चाहिँ छ।
तपाईँ कस्तो के कुरो गर्नुभएको?
तपाईँले त जुटाइदिएर कुरा गराइदिने मात्रै हो सर, तपाईँले यो गर्नुहोस् यो गर्नुहोस् भन्ने ठाउँ छैन।
कसले भनेको जिल्लामा कसले भनेको छ भन्नु?
यस्तो हो कि सर, यो केस भनेको अहिले हाम्रो नेपाल सरकारसँग गइरहेको केस हो। हामी सब ब्याङ्कहरूलाई के भनेका छौँ भने तपाईँहरूसँगको लडाइँ होइन।